वाउ, कस्तो राम्रो भयो हेर्नु त रोटी।
2100।
खस्रोवाला।
खस्रोवाला।
तर रोटी सेल रोटी चाहिँ अगाडि भिजाएको राम्रो हुन्छ कि नभिजाएको?
अगाडि भिजाउनु पर्छ। यो हजुरले चाहिँ नि अब भोलि पकाउने कि कहिले पकाउने?
भोलि।
भोलि पकाउने भए घिउ छ कि छैन?
छ।
हो, घिउमा मजाले मुछ्ने होइन पिठो, अनिखेर त्यो घिउमा मजाले माड्ने, माडेर अनिखेर त्यसमा पानी पनि राख्नु पऱ्यो। पानी राखेर मुछ्ने, डल्ला डल्ला बनाउने होइन, अनिखेर ठ्याक्क राखिदिने। अनि भोलि चाहिँ नि अब पानी हालेर सर पानी हाल्ने। अब रोटी सेल रोटी पकाउनु त अब कतिको बनाउनु पर्छ थाहा छैन होइन, अनिखेर बनाउने एकदम फर्स्ट क्लास, त्यो हो तरिका।
भएको लाइनको लास्टमा हो यिनीहरू हो कि बहिनी? हेर्नु त कुन हो लास्टमा भन्नु, यी यतातिर होला।
यो चाहिँ ऊ वाला हो नि।
आखिरमा 1 लिटरै हो है।
Hi everyone, welcome to Nitu and Sam's world.
हाम्रो भिडियो हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो होला, आज चाहिँ हामीले सेल रोटी बनाउन जाँदैछौँ अनि त्यसको लागि प्रिपरेसन भइरहेको छ। अनि स्याम चाहिँ धेरै खुसी हुनुहुन्छ किनभने आज फाइनल्ली उहाँको मनपसन्द खानेकुराहरू बन्ने भयो भनेर। किनभने म चाहिँ प्रायः घरमा यस्तो कुराहरू बनाउँदिनँ अनि कहिलेकाहीँ बनाउँदाखेरि चाहिँ उहाँ धेरै एक्साइटेड हुनुहुन्छ कि, त्यही भएर। तर कहिलेकाहीँ खाँदा त केही पनि हुँदैन, भेटेर चाहिँ यसो मिठो बनाएको बेलामा खाउँ भनेर मात्रै, हामीले खान मन लागेर मात्रै बनाएको हो। खासै त्यस्तो ओकेजन अथवा केही सेलिब्रेसन चाहिँ छैन।
हजुर, तर यस्तो पनि हो, यो हामीले हेर्दाखेरि चाहिँ यो सानो चिज जस्तो लाग्छ, तर यसमा चाहिँ धेरै खुसीहरू लुकिएको हुन्छ।
हजुर। र यसले लाइफ टाइम एउटा मेमोरी पनि क्रिएट गर्छ। अनि हामीलाई चाहिँ फेरि मिलेर खाँदा चाहिँ एकदमै स्याम र म कोही घरमा आउनुभयो भने चाहिँ हामी एकदमै खुसी पनि हुन्छौँ।
र हुनु नि पर्छ।
हजुर। अनि अब के गर्छौँ हामीले यो सेल रोटी बनाउँदा के के हुन्छ हजुरहरूले हेर्नुहोला।
Stay tuned.
A few moments later.
हाम्रो सेलरोटीको प्रिपरेसन हुँदैछ यहाँ र बहिनीले चाहिँ यहाँ यसमा घिउ हालेर अनि पिठोलाई मुसिसक्नु भएको छ।
यो के जस्तो देखाएको छ थाहा छ तिमीलाई?
के?
त्यो एउटा हुन्छ नि, त्यो हलुवा खान्छ नि।
हलुवा? त्यो हलुवा भुट्दाखेरिको?
नै, हलुवा बनाएर खान्छ नि।
सुजी।
सुजी।
सुजी जस्तो। ल अब
हेर्नु त।
अर्को स्टेप म छिटै तपाईँहरूलाई देखाउने छु।
The next morning.
बहिनी यहाँनिर मुस्दै हुनुहुन्छ। अनि यो चाहिँ पहेँलो हुनुको कारण के रे बहिनी?
बेसार पिसेको पहिले, अनि त्यसैले पिठो नि पहेँलो भएछ।
हो र? केही छैन, यो बोनसमा हो नि त बेसार।
बढाउँछ बेसारले झन् राम्रो। यो अलिकति कस्तो रस्टी भएर चाहिँ फेरि हामीलाई टिटानस भयो भने खाएर।
हो र? दिदी चिया लभर, हामी सेल लभर, जे पाउँछ मजाले पचाउँछ। यो हो नेपालीको बानी।
20 minutes later.
यहाँ फर्स्टको रोटी चाहिँ हाम्रो राम्रो भएन अनि त्यही भएर स्याम चाहिँ सुजी लिन जानुभएको छ। बहिनी यहाँ चिन्तित हुनुहुन्छ है, पिठो के भयो भने बहिनी?
पिठो धेरै गिलो भयो।
गिलो भयो है। 3 केजी थियो है यो, 3 केजी। बहिनीलाई के भन्नु छ रेजिना बहिनी?
हामीले सोचेको थियो रोटी एकदमै राम्रो बनाउनु पर्छ भनेर,
तर केही छैन, यो फर्स्ट एटेम्प हो। अब दाइले त्यो ल्याएपछि एड गरेर हेरौँ के हुन्छ।
Later.
बहिनी सबै यसमै हाल्ने कि आधी
अब यति के राख्ने?
के के हाल्ने? हाल्दैन। यसमा नभएर अहिले चाहिँ यसमा बनाउन लाग्छौँ हामी सेल रोटी। अहिले चाहिँ बाक्लो भएको छ है बहिनी ब्याटर, अब चाहिँ हुन्छ होला।
गऱ्यो भने चाहिँ खतरै
खतरा हुन्छ है, राम्रो हुन्छ है।
फ्याट नै हुँदैन, कट हान्ने, डाइरेक्ट कट हान्ने, मसल गेन गर्ने।
अहिले राम्रो भित्र त पाक्ला नि।
त्यो पिस पिस हुन्छ होइन।
1 hour later.
Finally हाम्रो बहिनीहरूको रोटी राम्रो हुँदै आएको छ।
त्यसले घुमायो।
बिचराहरूलाई कति गाह्रो भयो। तर यो त भाँचिँदैन जस्तो छ है बहिनी अब।
राम्रो बन्दैछ बिस्तारै।
वाउ, कस्तो राम्रो भएको छ दिदी, अहिले खतरा राम्रो भयो।
जे होस् बहिनीहरूले अनुसन्धान गर्दा गर्दा पकायो।
वाह वाह। जे होस् बिचरा के चाहिँ कमी भएन,
अझै पनि भएकै छैन भने जस्तो छ है, किनभने यो
यसले
अझै भएको
काँडा काँडा उम्रिनु पर्थ्यो नि यहाँ।
तर ठिकै छ।
सुजी धेरै
तर यसमा पनि उम्रे है काँडा काँडा।
यो मोलकिया यस्तो मिठो हुन्छ कि दिदी होइन,
सुजीकै काँडा यो अगाडिबाट
यसमा पनि छ बहिनी अलिअलि, ठिकै छ, राम्रो।
यो एउटा साग हो क्या, यो मोलकिया हो कि यो।
निकाल्दै धेरै डढ्यो।
फाल्नु भने
उह
अब चाहिँ हाम्रो बहिनीहरूलाई पनि बनाउने जानु अब चाहिँ दामी भइछ ल।
दामी भएको छ, दामी। आनन्द भाइ हेर्नु यहाँ, ओ गड, फेसमा चाहिँ नआउँछु, कस्तो राम्रो भएको छ।
सघाएर राख्नु भएको चाहिँ राम्रो राम्रो खानु
त्यो अनि त्यो बहिनी पोलेदेखि त्यही बोतलकै
अगाडिको फर्स्ट
योबाट नि एउटा कुरा बुझ्न सकिन्छ कि भाइ, राम्रो भयो भने राम्रो ठाउँमा हुन्छ,
बिर्कोमा गर्नु नि त, त्यो बोतलको बिर्कोले गर्नु न।
यो चाहिँ भएन।
योबाट सिक्यो।
भएन, केही छैन, सबै राम्रै हुन्छ भन्ने छैन।
होइन? राम्रो कुरा छ भने राम्रै ठाउँमा जान्छ।
म चाहिँ अब मेरो बारीमा धनियाँ टिप्न आएको छु। धनियाँ अनि यो प्याजको पातहरू पनि टिप्छु, अनि लसुनको पनि अलिअलि पात टिप्छु मासुमा र आलुमा हाल्नलाई। धनियाँ म यहाँ आफ्नै बारीको
सबैले लगाएर हात कटेर तना।
करेसा बारीको
बिहान
करेसा बारी भने किचन गार्डन नै हो।
करेसा बारी भनेको हाम्रो घरको वरिपरि
यो छ नि त्यो त त्यहाँ
धनियाँ
हो, त्यसलाई भन्नु
भन्नु
अनि
करेसा बारी।
आफ्नै करेसा बारी।
ए त्यो मान्छेले भन्छ होइन बहिनी, त्यो टिकटकमा भन्ने।
यता भाइले चाहिँ लसुन र अदुवामा दिन गयो होइन दिदी?
आफ्नै करेसा बारीको एलोभेरा खाइदिन्छु।
बहिनी उ त्यो हो के अरे अब केटा।
भान्साको सेलरोटी भन्नु। आफ्नै करेसा बारीको एलोभेरा।
अर्ग्यानिक भन्छ नि हजुर।
त्यो के के खाइरहेको छ दिदी अस्ति त के के खाएको थियो अस्ति त्यो के अरे बहिनी, त्यो शिलाजित कि त्यो पनि खाइदिएको थियो।
त्यो मान्छेले
अनि एकदम त्यो तितो तितो एलोभेरा पनि खाइदिन्छ
काँचै
काँचै काँचै
तुलसी सुलसी काट्छ, त्यही सबै खाइदिन्छ एकैचोटि।
तिती करेला हुन्छ नि दिदी, गरम गरम खान्छ।
गरम गरम
तिते करेला बिहान बिहान बिहानै खाइदिन्छ।
तितो हुँदैन त त्यो।
स्वादिष्ट छ अरे।
प्रेसर हुनेलाई त ठिकै बर्बाद हुन्छ।
मैले के गरौँ बहिनी?
आफ्नै भान्सा।
अरू केही गर्नु पर्दैन ताई।
आफ्नै भान्साको सेल रोटी।
आज हाम्रो दिउँसो गयो के भन्छ खाजा।
भाइ बहिनीहरूकोमा
के अरे बहिनी, आफ्नै भान्सामा
सेल बनाएर
आफ्नै भान्सामा पाकेको सेलरोटीबाट सुरु हुँदैछ मेरो दिउँसोको समय खाजा भनौँ न।
ताजा ताजा सेलरोटी भन्नु खाजा चाहिँ तपाईँहरूलाई 2-3 वर्ष बस्नुहुन्छ कि 3-4 वर्षै बस्नुहुन्छ?
यति धेरै सेल बनाउँदा बनाउँदा मलाई चाहिँ एकदम थकाइ
आफ्नै ग्लोभ्सले भए पनि पछि जान्छ कि दिदी।
अहिले त अब नो क्यास।
लागेको छ।
गएपछि यसो केही किनेर लिएर आउनु मन लाग्छ होइन।
बहिनीहरूले पत्याएको छैन।
मैले पछि चाहिँ आफ्नै ग्लोभ्समा भए पनि त्यो स्टोरीको
दाइ थाकिसक्नुभयो सेल बोक्दा बोक्दा।
यो ब्याटर बनाउन कम त गाह्रो भएको थियो मलाई,
अस्ति हामीले त्यही हेरेको है,
हो
हो कि होइन बहिनी?
हामीले त्यही हेरेको कि हिस्टोरिकल त्यो पिरामिड छ नि, हो त्योहरू हेरेको।
अनि
तर लाज लाग्छ कि
हुन चाहिँ सही भन्नुभयो, बहिनीले बनाउनु भएको हो। अनि हाम्रो काम चाहिँ यसरी हेर्ने, हाम्रो दिदीको काम बेला
होइन, हेरेको पनि त थकाइ लाग्छ त नि।
मोबाइल चलाउने
बेलामा मोबाइल मात्र होइन, बेला बेलामा गफ पनि गरेर हँसाइराख्नुहुन्छ। अनि हाम्रो यहाँ छ मेन मान्छे,
है
यता छ चामलको ब्याटर, यता छ हाम्रो सेफ।
है बहिनी, बन्छ होला थुप्रै।
धेरै छ।
सेफले राम्रो राम्रो सेल बनाइरहेछ।
मान्छे अलिकति विदेशी नै आएर बसेको।
यहाँनिर पनि छ सेल।
हाम्रो अब यो चाहिँ लास्ट सेल रोटी छ, यो चाहिँ सेकेन्ड लास्ट, अब सकिन लाग्यो।
बहिनीहरूलाई नि हाम्रो कुरा सुनेर इनर्जी बढ्यो।
बिचरा बहिनीहरूलाई बल्ल रिलिफ हुने भयो।
सुरुमा त्यसमा तोरी।
हामी तोरीको तेल हाल्दैछौँ। हामी जिरा धनियाँ पाउडर हाल्छौँ। अघि नै हामीले खरा जिरा हालेको थियौँ, अब यो चाहिँ जिरा धनियाँ पाउडर चलाउँछौँ।
कस्तो राम्रो कलर आएको छ।
यसमा हामी माथिबाट थोरै प्याज पनि, लास्टमा हामीले धनियाँलाई एड गरेको छौँ। यो पनि तपाईँको इच्छा अनुसारले, तर धनियाँलाई चाहिँ हाम्रो खानालाई एकदम टेस्टी बनाउने कारणले गर्दाखेरि।
जे होस् मैले लक गरेर राख्दैछु।
1 hour later.
यतानिर सेलको सेप चाहिँ पुरै थाकेर यहाँ ढलिसकेको छ। हामीले जे जति बनाएका छौँ त्यो चाहिँ खान जाँदैछु। Thank you बहिनी।